मङ्पू जाँदाखेरि बाटैमा पर्ने यो हो रोडोडेन्ड्रन पार्क अनि हामी आज यस ठाउँको भ्रमणमा जाँदैछौँ। स्वागत छ हजुरहरूलाई फेरि पनि हाम्रो ब्रान्ड न्यू भिडियोमा। दार्जिलिङदेखि केवल 17 किलोमिटर पर्दछ यो ठाउँ। यदि हजुरहरूले पनि कुनै दिन समय निकालेर आउनुभयो भने बडो रमाइलो छ यो जग्गा। हालैमा केही दिन अगाडि मात्र सुरु भएको यस ठाउँ भने निकै नै भविष्यमा आउने दिनमा पर्यटकीय सम्भावना भने निकै नै बढेर जान्छ होला भन्ने आशले हामी यो भिडियो तयार गर्दैछौँ। ल अब सुरु गरौँ।
Hello everyone, you're watching Adventures Darjeeling. This is Dipankar र आज चाहिँ हामी आएको छौँ कहाँनिर भन्दाखेरि चाहिँ रोडोडेन्ड्रन पार्क, जो चाहिँ मङ्पू जाने रोडमै पर्छ। यो ओह्रालो गयो भने मङ्पू, अनि यहाँबाट एन्ट्री। ल एन्ट्री हेरौँ त, एन्ट्री ए हो।
एन्ट्री रहेछ।
अब आज चाहिँ इनोग्रेसनको दिन रहेछ अनि यहाँनिर हाम्रो चिफ गेस्टहरूले फोटो खिच्नु हुँदैछ भने अब हामी चाहिँ ओह्रालो जानेछौँ है त, तपाईँलाई भ्यू देखाउनेछौँ के कस्तो छ भनेर है। सयपत्री ढकमक्क फुलेको रहेछ नि, दामी फुल्दो रहेछ सयपत्री त है। अनि यहाँनिर भयो एन्ट्रीको लागि चाहिँ आजको दिनमा चाहिँ हामीले एन्ट्री टिकट चाहिँ गर्नु परेन है धन्न।
अनि आज अलिक ओपनिङ रहेछ, त्यसले गर्दा हामीलाई अलिक
एन्ट्रीको लागि गुड लक भइदियो है।
ल
अनि आमामा सयपत्री त ढकमक्क दामी फुल्दै गर्छ नि सयपत्री। र रोडोडेन्ड्रन पार्क हो यो चाहिँ।
यहाँनिर चाहिँ उद्घाटन गर्दैछ,
उद्घाटन गरेर पनि बत्ती सत्ती बालेर रङबी डिभिजन रहेछ हौ। यो जग्गालाई के भन्छ दाजु? सिक्सिन। सिक्सिन। ए यो पनि सिफ्टिङ भिलेजकै जस्तो कथा हो क्या हो। सिधा यहाँनिर टोइलेटको बन्दोबस्त रहेछ भने अब यहाँनिर चाहिँ के हुँदैछ? ए प्रोग्राम पनि चल्दो रहेछ यहाँनिर फेरि हो।
खाजाको बन्दोबस्त छ।
यहाँ तल खाजाको बन्दोबस्त पनि रहेछ। उज्यालो उज्यालो अनुहार हुन्छ त तेरो त खाजाको बन्दोबस्त भन्दा त
हेर कतै बोलाउँछ कि भनेर जस्तै।
है। आँसै आँसमा जिन्दगी बित्ने भयो। अनि वरिपरि चाहिँ यो खालके छ, यहाँ माथि चढेर भ्यू हेर्न सक्छौँ हामी भने आउने दिनमा चाहिँ यहाँनिर सयपत्री, ए सयपत्री अरे गुराँस चाहिँ गजबले फुल्ने रहेछ। गुराँसहरूको प्लान्टेसन गरेको हामीले देख्न सक्छौँ। यहाँबाट त ड्रोन उडाउनु पनि दामी हुने रहेछ त। अनि भ्यू भन्ने चाहिँ यहाँबाट यस्तो खालके छ। अब सिक्सिन रहेछ हौ, सिक्सिन। तल तल चाहिँ के हो यो हट हाउसहरू त सिक्सिन।
सिक्स सिन भनेर कता सिनवटा रहेछ, जोरताङ देख्नु क्या।
यहाँ भयो ओपनिङको कार्यक्रम धमाधम।
नाम्ची देख्दो रहेछ।
यो भयो तपाईँहरूको rhododendron park.
त्यो तल त तक्दा
Well weather clear छ भने चाहिँ तपाईँहरूको यहाँबाट कञ्चनजङ्घा भ्यू भइगयो। अनि यो अगाडि देख्दै गरेको तक्दा भइगयो, तक्दाहरू, तक्दा भ्याली हो, माथि माथि लामा हट्टा। लु त दरवाजा बन्द, के छ भित्र त?
त्यति साह्रो बनाएको छैन यहाँ त बनिसकेको
के छ छ छ। आएर हामीले एउटा चाहिँ दामी कुरो देख्यो, फ्युचरमा चाहिँ एप्पल चाहिँ हुने रहेछ। यो त एप्पलकै बोट हो नि, एप्पल हो, एप्पल हो कि के हो यो त?
एप्पलै हो।
एप्पलकै बोट हो यो है। लु यहाँको नर्सरी चाहिँ हामीले ताला देख्यौँ न, सो एन्टर गरिदिउँ त के रहेछ भित्र। खोलिदे भाइ।
उद्घाटन मेरोडा
ए उद्घाटन हो, लु त उद्घाटन बाहिर हो, बाहिर बाहिर हो। यस ए आम्बो दामी आम्बो भेजिटेबल्स पो रहेछ त यहाँ त है। आमामामा यो त के ब्रोकली हो नि होइन? ब्रोकली क्याबेज रहेछ। ए यस्तो खालके रहेछ नि त यहाँनिर चाहिँ। ब्रोकली क्याबेजहरू त प्रशस्त मात्रामा रहेछ नि। दामी फार्मिङ पो रहेछ यहाँ त है। माथिबाट पानी यस्तो झर्ने सिस्टम पनि रहेछ नि त। ल ल यो नर्सरीमा त दामी सिस्टम रहेछ पानीको लागि। यहाँ माथि माथि यस्तोहरू पनि रहेछ पुरै हो। ब्रोकली दामी बेडहरू टक टक टक्क बनाएको रहेछ। यहाँनिर लाभान्डुला यो टमाटर त अचम्म खालके छ त अन्तखेरि। के टमाटर हो, लम्बे लम्बे खालके छ त है यो त।
नासिक खासिक
नासिक पनि कहाँ हो यो त अन्त। नासिक टमाटरहरू पनि मजाले फल्दिएको रहेछ यस्तो खालके हो, बढिया। अर्कोमा हेरिदिउँ न अब। यहाँ त मसिने आम्बो, यहाँ त बनभात खेल्ने आम रोसमेरी चाहिँ रहेछ हौ, रोसमेरी।
घरमा चाहिरहेको थियो,
आम्बो खन्ने मसिन पनि रहेछ हेर भाइ। लो कुदाइदिइहाल त एकताल, कुदा न कुदा न, उता स्ट्रिङ उतापट्टि एउटा हौ।
तातो पर्छ क्या
यस अन्त खन्ने मसिन ए हेभी तातो उधार छ यहाँभित्र त।
यसो गरेर।
हेर्दा हेर्दै
में सयपत्री को क्या बोलता है? London park 16।
Rhododendron park at 16 Mungpoo, Subrata inauguration rhododendron park at 18 November 2024.
हाल हेरिरहनु भएको यो शालिग हो थोमस एन्डरसन, जसको नागरिकता भने स्कटिस थिए। मङ्पु भेग पहिलेको समयदेखि नै सिन्कोनाको कारणले गर्दाखेरि निकै प्रसिद्ध छ। भारत अनि दार्जिलिङको मङ्पु भेगमा सिन्कोना परिचय गराउने यिनै व्यक्ति हुन्।
ल उहाँ हुनुभयो थोमस एन्डरसन होइन, उहाँकै नाममा चाहिँ अब यहाँनिर सुरु गरेको छ। अब यो भ्यू पोइन्टबाट आइज न, माथिबाट चढ्दिउँ न, आइज आइज आइज। यहाँबाट चाहिँ अब हाम्रो भ्यू टावर। ए हजुर, माथिबाट यसो खिचिदिउँ न भनेर नि। लु लु लास्ट टाइम दर्शन। वेल यो त भयो मङ्पू रोडमा पर्ने 16 भिलेजको रोडोडेन्ड्रन पार्क। अनि यो भयो टिकट काउन्टर। टाइम भन्ने 9 AM to 4 PM। Ticket price चाहिँ कति हुने रहेछ हौ? 25 रुपियाँ। ए यहाँ यस्तो खालको टिकट रहेछ। टिकट काउन्टरहरू चाहिँ अब भोलिदेखि चाहिँ सुरु है, आजदेखि पैसा तिर्नुपर्ने चाहिँ।
सुरु आजदेखि।
ए भित्र के के प्रडक्टहरू पनि रहेछ नि त, लोकल प्रडक्टहरू खिच्नु पायो? अलिकति खिच्दा हुन्छ। ए यहाँनिर फिल्टर कफीहरू रहेछ, अरबिएका के हो, सिट्रोनेला ओइल। सिट्रोनेला भनेको चाहिँ के रहेछ यो? लेमन ग्रास। ए लेमन ग्रासको है।
लेमन ग्रास सिट्रोनेलाको दुइटैको रहेछ।
के को लागि युज गर्ने यो चाहिँ?
यो घरहरू पुछपाछ गर्दाखेरि हो।
ए घरमा अरोमा दिने है,
लार्ज कार्डोमम पनि छ।
लार्ज कार्डोमम। ए यो त हाम्रो लोकल भइगयो है। यस्तोहरू प्लस बुक्सहरू पनि अभाइलेबल रहेछ। लु हाम्रो यहाँको टुर सक्यो। अब बाहिरको टुर हेरौँ है त। ठिक अपोजिटमा चाहिँ अब फुडहरू मोमोदेखि लिएर हरेक कुरो खानुको लागि अभाइलेबल छ। वेल ल बाई भन्थ्यो नि त अन्त, अब सक्यो हाम्रो।
Bye bye.
ल यो छोटो मिठो भ्लग तपाईँहरूलाई लिएर आएको छौँ होइन। तपाईँहरू पनि टाइम मिल्छ भने आउनुहोस्, यसो घुम्नुहोस् यहाँनिर होइन, हाम्रो लोकल स्पटहरू हो। त्यही हो भन्नु त अरू के छ र होइन। वेल आजको भिडियो भने यति नै। See in the next video, till then bye, take care. सट्टै अपोजिटमा लोकल कुरोहरू यहाँ भयो। कौलो 70 रुपिस केजी अरे। यो चाहिँ के किनेमा हो? किनेमा हो यो? ए अच्छा ल बाई।